30वटा सङ्ख्याको औसत 15 छ। यदि पहिलो 18वटा सङ्ख्याको औसत 10 छ र बाँकी 11वटा सङ्ख्याको औसत 20 छ भने अन्तिमको सङ्ख्या कति हुन्छ भनेर सोधेको छ। अब सबभन्दा पहिला हामीले बुझ्नुपर्ने 30वटा सङ्ख्याको औसत यदि 15 छ भने हामीले के गर्छौँ त? त्यो सङ्ख्याहरूको जोड, तिनीहरू सङ्ख्याहरूको योगफल भनौँ, तिनीहरूलाई जोड्यो भने कति हुन्छ त? सबैलाई जोडेपछि 30 इन्टु 15 हुन्छ भने हामीले बुझ्नु पर्यो। किन हुन्छ यो? किनकि सम र नम्बर नै के हो त? एभरेज हो। अब सम भनेको के हो? Number into average. Number भनेको कतिवटा छ? 30वटा र एभरेज कति छ? 15। यो सब कन्सेप्टले हामीले यो गर्न सक्यौँ। अब क्वेसनलाई हेरौँ। 30वटा सङ्ख्याको औसत यदि 15 छ भने 18वटा र 11वटा भनेको कति? 29वटा भएको छ। अब 18वटा, सुरुको 18वटाको सम गऱ्यो भने यति हुन्छ यो फर्मुला अनुसार, र पछाडिको 11वटा गऱ्यो भने कति हुन्छ? यति हुन्छ। यो कतिवटाको भयो? 29वटाको भयो। एउटा त बाँकी नै छ, एउटालाई एक्स गरौँ। बराबर हामीले कति लेख्न सक्छौँ? टोटल कति त? 30 र 15को गुणन। यो भनेको जम्मै सङ्ख्याको योगफल अथवा सम हो। अब हामीले यो सल्भ गर्दाखेरि एक्सको भ्यालु आउँछ। कति आउँछ त? यो 180, यो 220, यो एक्स, यो भनेको 5 450, यो भनेको कति भयो त? 400 र एक्स 450। अब एक्स भनेको कति भयो? 450बाट 400। अन्तिमको तिसौँ सङ्ख्या चाहिँ 50 रहेछ। सर्टमा यसरी गर्नु होला।